जापानीहरूको रहस्यमयी सफलताका टेक्निक। दोस्रो विश्वयुद्धका जब अमेरिकाले सन् 1945मा जापानको हिरोसिमा र नागासाकीमा न्युक्लियर बम विस्फोट गरायो, तब जापान पूर्ण रूपमा ध्वस्त भएको थियो। त्यसरी ध्वस्त भएको जापानलाई फेरि उठेर अघि बढ्नु निकै चुनौतीपूर्ण थियो र त्यही चुनौतीलाई सामना गरेर अगाडि बढ्नु उनीहरूले एउटा नयाँ टेक्निकको विकास गरे, जसलाई काइजेन भनिन्छ, जसमा काईको अर्थ चेन्ज अनि जेनको अर्थ बेटर हुन्छ। अर्थात् जापानी शब्दमा काइजेनको अर्थ चेन्ज फर बेटर भन्ने बुझिन्छ। सबैभन्दा पहिले जापानीहरूले यो टेक्निक एउटा फ्याक्ट्रीमा लागू गरे। उनीहरूले त्यस फ्याक्ट्रीमा काम गर्ने सम्पूर्ण मजदुरहरूलाई खालि 5वटा प्रश्नहरू सोध्न थाले। यस फ्याक्ट्रीको सामानको भ्यालु किन नबढेको हो? यस फ्याक्ट्रीको सामान राम्रो बनाउन सबैभन्दा सानो स्टेप के हुन सक्छ? फ्याक्ट्रीको सामानको गुणस्तर बढाउन कुन कुन तरिका अपनाउँदा राम्रो हुन्छ आदि प्रश्नहरू डेली सोध्न थाले र दिनदिनै त्यहाँबाट नयाँ नयाँ आइडियाहरू आउन थाल्यो र ती आइडियाहरूलाई तिनीहरूले बिस्तारै बिस्तारै आफ्नो फ्याक्ट्रीमा लागू गर्न थाले अनि गुणस्तरीय सामानहरू उत्पादन हुन थाल्यो। त्यसरी नै जापानले संसारकै बेस्ट म्यानुफ्याक्चरिङ कम्पनीहरू बनाउन थाल्यो। रोबर्ट मौरर, जो प्रोफेसनली साइकोलोजिस्ट थिए, उनले जान्न चाहन्थे कि यदि काइजनको मद्दतबाट कुनै पनि फ्याक्ट्रीको सामानको क्वालिटीमा इम्प्रुभ गर्न सकिन्छ भने मानिसको जीवन सुधार्न पनि काइजन विधि अपनाउन सकिन्छ कि सकिँदैन भनेर। त्यसैले उनले त्यही कुरा पत्ता लगाउन आफ्नो पेसेन्टहरूलाई काइजन विधि अपनाउन थाले। जब उनको पेसेन्ट प्रब्लम लिएर उनी कहाँ आउँथे, उनले उनीहरूलाई पर्मानेन्ट सोलुसनको सट्टा बिस्तारै बिस्तारै गरेर साना साना स्टेप चाल्न लगाउँथे। जस्तै कुनै पेसेन्टको सुगर लेभल हाई छ भने उनले पहिले पेसेन्टलाई केही दिनसम्म खालि एक कप चिया कम गर्न भन्थे, त्यसपछि बिस्तारै दोस्रो कप, त्यसपछि गुलियो खानेकुरा छोड्न भन्थे र केही दिनपछि अन्तत थाहै नपाई उनको पेसेन्टले पूर्ण रूपमा गुलियो र सुगर लेभल बढाउने खालका खानेकुरा छोडिसकेका हुन्थे। त्यस्तै अर्को उदाहरणको लागि उनको एउटा पेसेन्ट आफ्नो जागिरबाट डिप्रेस भएर जागिर छोड्न चाहन्थे। ती डाक्टरले उनलाई अहिले जब नछोड, तर आफ्नो जबबाट प्रत्येक दिन तिम्रो अझै प्रगति भएको सोच र महसुस गर भने। त्यो पेसेन्टले पनि त्यही गर्न थाल्यो। बिस्तारै बिस्तारै उसले आफ्नो जबलाई नछोड्ने निर्णय गर्न पुग्यो, किनभने ऊ अब आफ्नो जबमा इन्जोय गर्न थालिसकेको थियो। अब यसमा इन्ट्रेस्टिङ कुरा के छ भने उनका हरेक पेसेन्ट उनले भनेको कुरा खुसीका साथ मान्थे, किनभने उनीहरूले त्यस काम गर्न कुनै पनि मेहनत नै गर्नुपर्ने थिएन। बिस्तारै बिस्तारै गरेर साना साना स्टेप फलो गर्दाखेरि पनि ती कामहरू उनीहरूले सजिलै गर्न सक्थे। अन्तत उनीहरूले चाहेका कुराहरू उनीहरूले थाहै नपाई प्राप्त गरिसकेका हुन्थे। यदि तपाईँले पनि काइजन विधि आफ्नो जीवनमा लागू गर्न चाहनुहुन्छ भने जहिले पनि सबैभन्दा पहिले आफ्नो गोल सेट गर्नुहोस्, अर्थात् आफूले के गर्न चाहन्छु भनेर निश्चित लक्ष्य बनाउनुहोस्। अब त्यही लक्ष्यलाई एकदम साना साना भागमा विभाजन गर्नुहोस्, जसले गर्दा हामीले चाँडै त्यसमा एक्सन लिन सकियोस्। जस्तै तपाईँ गाडी सिक्न चाहनुहुन्छ भने त्यसको लागि सबैभन्दा पहिले फर्स्ट गियरमा गाडी चलाउन सिक्नुपर्छ, त्यस पछाडि सेकेन्ड गियरमा, थर्ड गियरमा अनि हात बस्दै गएपछि त्यसलाई ऱ्यापिडली बढाउँदै जान सक्नुहुनेछ। त्यसरी नै काइजन विधिमा पनि सानो सानो एक्सन लिनुहोस् र कन्फिडेन्ट बढेपछि तीव्र गतिमा बढाउन सक्नुहुनेछ। जब हामी जीवनमा एउटा ठुलो परिवर्तन ल्याउन चाहन्छौँ भने हामीभित्र विभिन्न डरहरू र प्रश्नहरू पैदा हुन थाल्छन्। जस्तै तपाईँले आफ्नो एक्जाममा पनि देखिसक्नु भएको हुनसक्छ। हामी हाम्रो फाइनल एक्जाम आउने बेलामा कति स्ट्रेस लिने गर्छौँ, कति पढ्ने गर्छौँ, राति रातिसम्म बसेर जागा भएर बिहान हुन्जेलसम्म पढ्न सक्छौँ। तर हामी क्लास टेस्ट हुँदा यसरी स्ट्रेस लिएर पढ्छौँ त पक्कै पनि पढ्दैनौँ, किनभने फाइनल एक्जाम भनेको हाम्रो लागि सबैभन्दा ठुलो गोल हुन्छ। त्यसैले हामीमा एउटा डर पैदा गर्छ। तर एउटा सामान्य टेस्टमा को डराउँछ र? त्यसैले काइजन विधिले किन काम गर्छ भने यदि हामीले एक्जाममा राम्रो मार्क्स ल्याउन चाहन्छौँ भने पहिलो दिनमा खालि एउटा प्रश्नको उत्तर मात्र पढ्ने गरौँ। बिस्तारै त्यो हाम्रो ह्याबिट हुन थाल्छ र अर्को दिन दुईवटा प्रश्नको उत्तर पढ्नु र बिस्तारै हामीले दिनमा एउटा पुरै च्याप्टरको उत्तर पढ्न सक्ने हुन्छौँ र कण्ठ पार्न सक्ने हुन्छौँ र एक दिन पुरै किताब पनि पढेर सकाउन सक्ने हुन्छौँ। काइजन विधिमा हामीले हरेक क्षेत्रमा प्रयोग गर्न सकिन्छ।
कुनै पनि बिजनेस सुरु गर्न, आफ्नो रिलेसनसिप सुधार्न, स्वास्थ्यमा सुधार गर्न, विद्यालयमा र सबैभन्दा बढी चाहिँ हामीले एक्सन लिनलाई प्रयोग गर्न सकिन्छ, जसद्वारा हामी हाम्रो गोलसम्म पुग्न सक्छौँ। साना साना स्टेप लिएर काम गर्दा हामीभित्र कहिले डर पैदा हुँदैन र बिस्तारै बिस्तारै तपाईभित्र एउटा यस्तो इनर्जी आउँछ कि तपाईँ निरन्तर रूपमा त्यो काम गर्दै जानुहुन्छ र आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ। तपाईँले के कुरा बुझ्न जरुरी हुन्छ भने यदि तपाईँले केही कुरा आफ्नो जीवनमा प्राप्त गर्न चाहनुहुन्छ भने प्रत्येक दिन खालि 1 मिनटको लागि त्यो काम गर्ने गर्नुहोस्। यदि यति सजिलै आफ्नो जीवनमा लक्ष्य प्राप्त गर्न सकिन्छ भने हामी नेपाली चाहिँ किन पछि पर्ने र? जापानीहरूले गरेका काम हामीले गर्न नसक्ने हो त? पक्कै पनि होइन। त्यसैले आजै आफ्नो निश्चित लक्ष्य तय गरौँ र काइजन विधि आफ्नो जीवनमा लागू गरेर आफूलाई र देशलाई समृद्ध बनाउन मद्दत गरौँ। नयाँ बिजनेस, नयाँ सोच, नयाँ प्रविधिको विकास गरौँ र नेपाललाई संसारमा चिनाउन आजैबाट पहल गरौँ। मलाई मेरो देशले के दियो भन्ने सोच होइन, म मेरो देशलाई के दिन सक्छु भन्ने सोच राखौँ र सकारात्मक सोचका साथ अघि बढौँ। नमस्कार, म मनिषा घिमिरेको साथमा हेर्दै हुनुहुन्छ क्रिएटिभ मनिषा च्यानल। यस च्यानललाई हेर्नुहुने, सब्सक्राइब गर्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब बटनमा गएर क्लिक गर्नुहोला र बेल बटन पनि दबाउनुहोला ताकि यस्ता सकारात्मक सोचका भिडियोहरू मैले अपलोड गर्ने बित्तिकै हजुरहरूले तुरन्तै हेर्न पाउनुहोस्। साथै भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला। हस्त नमस्ते, धन्यवाद।